नमस्कार यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल इजी इकोनोमिक्समा। आज म यहाँहरूलाई एकदमै डिमान्डेड टपिक लिएर आएको छु, national income accounting. BBS second इयरको unit 2 मा छ यो नेसनल इन्कम अकाउन्टिङ र यसैगरी बीबीए, बीसीए लगायतका कोर्सहरूमा पनि यो पढ्नुपर्छ। र आज भने हामीले पढ्ने भनेको GDP, GNP, NNP, PCI, PI, disposable income यस्ता कन्सेप्टहरू हामी पढ्छौँ। कन्सेप्ट क्लियर भएपछि हाम्रो न्युमेरिकल बिग्रिन्न, त्यसैले आजको क्लास तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ। पहिलो टर्मबाट सुरु गरौँ हामी, नेसनल इन्कम एनआई अर्थात् राष्ट्रिय आय है। यो नेसनल इन्कम भनेको के हो त भन्दाखेरि नेसनल इन्कम भनेको कुनै पनि एउटा देशको है त्यहाँका नागरिकहरू हुन्छन् नि, सिटिजन्सहरू, तिनीहरूले एक वर्षको समयभित्र कति इन्कम गर्छन् त हो, तिनीहरू सबैको इन्कमको जोड हो के। So national income is the sum of all the incomes earned in a year by the citizens of a nations. अर्थात् राष्ट्रिय आय कुनै एक वर्षभित्र कुनै देशका नागरिकहरूको आम्दानीको कुल योगफल हो है। त्यहाँका मान्छेहरू, त्यहाँका देशका नागरिकहरूको एक वर्षभित्रको आम्दानीको टोटल जोडलाई हामीले के भन्छौँ? National income. कुनै पनि देशका नागरिकहरू कोही लेबरको रूपमा हुन्छन्, कोही क्यापिटलको अनर हुन्छन्, कोही ल्यान्डको अनर हुन्छन्, कोही अर्गनाइजेसनको अनर हुन्छन्। यसरी के त उनीहरूले पाउने इन्कम भनेको कस्तो हुने भयो त भन्दा तपाईँको वेजेस, रेन्ट, इन्ट्रेस्ट, प्रफिट हुने भयो के। It can be in the form of के के हुन्छ त भन्दा वेजेस, कसैले ज्याला पाएका हुन्छन् वेजेस, कसैले के त वेजेस अनि इन्ट्रेस्ट हैन, रेन्ट एन्ड प्रफिट हैन त। त्यसैले हामी के भन्न सक्छौँ, नेसनल इन्कम भनेको के रहेछ त y1 plus y2 plus गरेर yn हैन। यो y1 भनेको एउटा मान्छेको इन्कम, अर्को मान्छेको इन्कम, अर्को मान्छेको इन्कम, सबै त्यो देशमा भएका मान्छेहरूको इन्कमको जोड के हो त? नेसनल इन्कम हो। यसलाई अब यो यी मान्छेहरूले वेजेस, इन्ट्रेस्ट, रेन्ट र प्रफिटको फर्ममा काम गरिरहेछन् भन्यो भने, इन्कम पाइरहेछन् भन्यो भने हामीले यसलाई के पनि भन्न सक्छौँ, नेसनल इन्कम भनेको के हुने भयो त? Wages plus interest plus rent plus profit. यसरी हामीले नेसनल इन्कमको डिफाइन गर्न सक्यौँ। अब यो वेयर भनेको लेखिदिउँ न, वेयर भनेर एनआई भनेको के रहेछ त? नेसनल इन्कम है। अनि यो के रहेछ त? वाई भनेको इन्डिभिजुअल इन्कम, त्यहाँका जनताको एक एकजनाको इन्कम। अब यो 1 2 गरेर यनसम्म यो के हो त? इन्डिभिजुअल्स है, मान्छेहरू। अब यही कुरालाई हामीले के भन्न सक्छौँ भन्दाखेरि यो के हुन्छ त? राष्ट्रिय आय, यो के हुन सक्छ? ज्याला हैन, त्यसपछि गएर इन्ट्रेस्ट ब्याज, अनि त्यसपछि रेन्ट भनेको लगान र नाफाको रूपमा हुन सक्छ। यसको मतलब के भयो त? अब हामीले नेसनल इन्कम भनेको के देखाइयो त भन्दा y1 plus y2 plus y3 है, y3 पनि लेख्न सकियो, y4 पनि लेख्न सकियो, धेरै किन लेख्ने हैन। और हाम्रो एनआई भनेको के हुने भयो त भन्दाखेरि ज्याला प्लस ब्याज प्लस लगान प्लस के भयो त? नाफा। ल, यसरी हामीले निकाल्न सक्छौँ। जहाँ भनेर लेखौँ, जहाँ यो एनआई भनेको के हो त? हाम्रो राष्ट्रिय आय हो है त। त्यसै गरी यो वाई भनेको के हो त? यो व्यक्तिगत आय हो, व्यक्तिगत आय हो। अनि यो 1 2 3 गर्दै गर्दै एन के हो त? व्यक्तिहरू हुन्। अब सेकेन्ड कन्सेप्ट छ, यो सेकेन्ड कन्सेप्ट हो ग्रस डोमेस्टिक प्रोडक्ट GDP, अर्थात् नेपालीमा हामी भन्छौँ कुल ग्राहस्थ उत्पादन GDP। यो धेरै इम्पोर्टेन्ट टपिक हो है, यो भेरिएबल हो। यसलाई वर्ष वर्षमा मेजर गरिन्छ र यसको कस्तो स्थिति छ हो त्यसको आधारमा इकोनोमीको प्रोग्रेस भएको छ कि छैन, या इकोनोमीको अर्को इकोनोमीसँग कम्पेरिजन गर्न सकिन्छ र त्यो इकोनोमीभित्र जिडिपीमा कस्ता कस्ता क्षेत्रहरूको योगदान छ भन्ने कुरा पनि थाहा हुन्छ, अर्थात् इकोनोमिक हेल्थ थाहा हुन्छ कि। त्यही भएर जिडिपी धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो। The gross domestic product is the sum of money value of final goods and services. Final goods and services को के हो त? मनी भेल्यु हो। Produce in a geographical area of a country within a year. हेर्नुहोस् त, यो मैले अन्डरलाइन गरेको कुराहरू। ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के रहेछ त? मनी भेल्यु रहेछ के। कस्तो गुड्सको भन्दा फाइनली प्रोड्युस गुड्स एन्ड सर्भिसेसको, इन्टरमिडिएटको होइन के। जस्तो उखुबाट चिनी बन्छ नि त, भनेपछि उखु के हो? इन्टरमिडिएट गुड्स भयो, which is use for the के त production of sugar, so it is the intermediate goods. हामीले भेल्यु कसको लिन्छौँ? चिनीको लिन्छौँ। भनेपछि अनि कहाँ प्रोडक्सन भएको? जोग्राफिकल एरिया। नेपालको जिडिपी लियो भने नेपालको एरियाभित्र प्रोडक्सन भएको हुन पर्यो कि त्यो। जापानको एउटा कम्पनी आएर नेपालमा फर्म खोलेको छ र उसले प्रोडक्सन गरेको छ भने पनि त्यो नेपालकै जिडिपी हुन्छ, किनकि त्यो नेपालको एरियाभित्र आयो नि त। सो जोग्राफिकल एरियाभित्र पर्न पर्यो। अनि एक वर्षभित्र, इन अ इयर, एउटा पार्टिकुलर टाइम पिरियडभित्र, एउटा फिस्कल इयरभित्र प्रोडक्सन भएको गुड्सको भेल्यु मात्रै हामीले लिन्छौँ है त। So GDP is the sum of the money value of all the finally produce goods and services which is produced within the territory boundary of the country in a particular year. अब मनी भेल्युको कुरा गर्दाखेरि जस्तो एउटा मार्करको प्राइस तपाईँको 100 रुपिज छ र 10वटा मार्कर प्रोडक्सन भएको छ भने अब हाम्रो जिडिपी के हुन्छ त? 10वटा मार्कर भन्ने हुन्न कि यसको मनी भेल्यु हुन्छ। त मनी भेल्यु कसरी निकालिन्छ? पी इन्टु क्यू गरेर निकालिन्छ कि। सो यो हाम्रो पी भनेको 100 इन्टु क्यू भनेको 10, कति भयो त? 1000। यसरी 1000 यसको के भयो त? जिडिपी भयो कि मनी भेल्युमा। कुनै कुनै तपाईँको मिटरमा हुन्छ गुड्सहरू, कुनै लिटरमा हुन्छ, कुनै क्वान्टिटीमा हुन्छ, अनि त्यसलाई सबैलाई मनीमा कन्भर्ट गर्यो भने जिडिपी क्यालकुलेट गर्दा सजिलो भयो नि, एउटै टर्म भयो नि, मनीमा आयो नि त, त्यसैले है त। सो कुल ग्राहस्थ उत्पादन भनेको के रहेछ? कुनै पनि देशको भौगोलिक सीमा, हेर्नुहोस् त, जोग्राफिकल एरिया भने नि मैले, भौगोलिक सीमाभित्र एक वर्षको समयमा होइन, एक वर्षको समयमा उत्पादित है अन्तिम वस्तु तथा सेवाहरूको मौद्रिक मूल्यको योगफल नै के हो त? कुल ग्राहस्थ उत्पादन हो। यसमा एक वर्षभित्र उत्पादन भएको, आफ्नो देशको भौगोलिक सीमाभित्र उत्पादन भएको अनि अन्तिम वस्तु तथा सेवाहरू है। अन्तिम वस्तु तथा सेवाहरू भनेको जुन वस्तुहरू कन्ज्युमरले उपभोग गर्छन् है त, त्यही वस्तु के भयो त? अन्तिम वस्तु भयो। सम्झिन पर्ने कुल ग्राहस्थ उत्पादनमा एक वर्षको समयमा उत्पादन भएको अनि अन्तिम वस्तु तथा सेवा र एउटा के त जियोग्राफिकल बाउन्ड्रीभित्र, देशको सीमाभित्र उत्पादन भएको त्यस्तो वस्तुहरूको मौद्रिक मूल्यलाई है, मोनिटरी भेल्युलाई हामीले के भन्छौँ त? जिडिपी भन्छौँ। त्यसको मतलब जिडिपी भनेको के हुने भयो? जिडिपी भनेको P1 into Q1 plus P2 into Q2 plus गरेर जम्मै PN into QN। सबै गुड्स, यो एउटा गुड्स त्यसको प्राइस, अर्को गुड्स त्यसको प्राइस, अर्को गुड्स त्यसको प्राइस, सबै गुड्सहरू एउटा देशमा उत्पादन भएका सबै गुड्स र त्यसको प्राइसहरू मल्टिप्लाई गरेपछि मनी भेल्यु आयो, मनी भेल्युलाई जोडेपछि जिडिपी आयो। सो यहाँ के हुन्छ त? वेयर जिडिपी भनेको के हो त? जहाँ जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट, कुल ग्राहस्थ उत्पादन, अनि पी भनेको प्राइस अफ the product है, वस्तुको मूल्य भयो, अनि क्यू भनेको वस्तुको परिमाण भयो हैन, उत्पादन परिमाण, क्वान्टिटी अफ the product, अनि 1 2 3 गरेर यो यनसम्मका यिनीहरू प्रोडक्टहरू भए कि कस्ता कस्ता गुड्सहरू उत्पादन भएका छन् ती सबै यसभित्र परे। अर्को कन्सेप्ट रहेको छ थर्ड नम्बरमा ग्रस नेसनल प्रोडक्ट है, जिएनपी। अब यो जिएनपी जिडिपी भन्दा स्लाइटली फरक मात्रै छ। त्यो के भनेको भन्दाखेरि त्यस्तो गुड्स एन्ड सर्भिसेसहरू डोमेस्टिकली फ्याक्टर्स अफ प्रोडक्सनहरूले गरेको प्रोडक्सन हो। अर्थात् त्यो देशभित्र प्रोडक्सन गरेको भए पनि, विश्वको जुनसुकै कुनामा प्रोडक्सन गरेको भए पनि, if the production is produced by the resources of the country, then and that is counted for the what? GNP. So GNP के हो? GNP, gross national product, is defined as the sum of money value, पहिला जस्तै of all final goods and services, GDP जस्तै, produced annually, GDP जस्तै, by the domestically earned, यहाँ हेर्नुहोस् त, domestically earned factors of production. पहिला के भनेको थियो GDP मा? Within the boundary of the country भनेको थियो है। जस्तो जापानको एउटा कम्पनी नेपालमा आएर प्रोडक्सन गर्यो भने त्यो प्रोडक्सन नेपालको जिडिपीमा आउँछ भनिएको थियो, तर जिएनपीमा आएन कि, किन भन्दा जापानको हो नि त त्यो त फ्याक्टर इनपुट, जापानको रिसोर्सेस हो नि त। भनेपछि domestically own factors of production हुनु पर्यो कि। नेपालको एउटा मान्छेले तपाईँको अमेरिकामा गएर होटल खोलेको छ र उसले इन्कम जेनेरेट गरेको छ, प्रोडक्सन गरेको छ भने त्यो प्रोडक्सन फेरि नेपालको जिएनपीमा आउँछ है, अमेरिकाको फेरि के आउँछ त? जिडिपीमा आउँछ। बुझ्नुभयो? जिडिपी जोग्राफिकल बाउन्ड्रीभित्र रिलेटेड भयो, तर जिएनपी चाहिँ कसले प्रोडक्सन गर्छ भन्नेसँग सम्बन्धित भयो कि। हाम्रो देशको रिसोर्सेसले प्रोडक्सन गर्यो भने चाहे देशभित्र चाहे विश्वको जुनसुकै कुनामा, that is the what GNP। ल यहाँ हेर्नुहोस् त, कुल राष्ट्रिय उत्पादन भनेको स्वदेशी उत्पादनका साधनहरूले एक वर्षको समयावधिमा संसारको जुनसुकै स्थानमा रहेर उत्पादन गरेका सम्पूर्ण अन्तिम वस्तु तथा सेवाहरूको कुल बजार मूल्यलाई नै कुल राष्ट्रिय उत्पादन भनिन्छ। यहाँ के जोड दियो? स्वदेशी उत्पादनका साधनहरू, देशभित्रको श्रम, भूमि, पुँजी, सङ्गठन, देशकै श्रम, भूमि, पुँजी, सङ्गठनले देशभित्रै रहेर प्रोडक्सन गरे पनि या विश्वको जुनसुकै कुनामा गएर प्रोडक्सन गरे पनि प्रोडक्सन गर्छ भने त्यो प्रोड्युस गुड्स एन्ड सर्भिसेसको भेल्यु जुन छ नि, मूल्य जुन छ नि, त्यो केमा आउँछ त? कुल राष्ट्रिय उत्पादनमा आउँछ। यसको फर्मुला हुन्छ GNP equals to GDP plus NFIA भन्छ कि। यो भनेको net factor income from abroad, स्वदेशीले विदेशमा गरेको इन्कम अथवा गरेको प्रोडक्सन माइनस विदेशीले स्वदेशमा गरेको इन्कम अथवा प्रोडक्सन गर्यो भने त्यो नेट आउँछ कि, त्यसलाई हामीले भन्छौँ net factor income from abroad, विदेशबाट प्राप्त शुद्ध आय। इक्जाम्पलको लागि हाम्रो देशका दाजुभाइ दिदीबहिनीहरू, युवाहरू विदेश जानुभएको छ, उहाँहरूले इन्कम गरेर पठाउनुहुन्छ रेमिटेन्स होइन, त्यो हाम्रो रिसिभ भयो, विदेशबाट पाएको इन्कम भयो। अब कहिलेकाहीँ विदेशीहरूले पनि आएर नेपालमा काम गर्छन् नि त, जस्तो धेरै टियुहरूमा हाम्रो विदेशी इन्डियाको लेक्चररहरू पनि हुनुहुन्छ अहिले होइन, उहाँहरूलाई दिने एक्सपेन्सेस के भयो त, खर्च के भयो, त्यो त देशको पेमेन्ट भयो, हो त्यसलाई घटाउने। स्वदेशी उत्पादनका साधनले विदेशमा कमाएको माइनस विदेशीले स्वदेशमा कमाएको गर्यो भने के आउँछ त? एनएफआइए आउँछ, net factor income from abroad. हो, यसलाई जिडिपीमा जोड्यो भने we get the GN. जहाँ यहाँ जिएनपी भनेको के हो? ग्रस नेसनल प्रोडक्ट अर्थात् कुल राष्ट्रिय उत्पादन। जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट अर्थात् कुल ग्राहस्थ उत्पादन। एनएफआइए भनेको net factor income from abroad, विदेशबाट प्राप्त खुद आय अथवा शुद्ध आय पनि भन्छ कहिलेकाहीँ त। अब यसलाई हामीले बुझिसकेछौँ, तैपनि लेख्दाखेरि के भन्न सक्छौँ भने एनएफआइए भनेको income received by domestic factors abroad होइन, स्वदेशी उत्पादनका साधनहरूले विदेशमा गरेको आय अथवा उत्पादनको मूल्य, अनि minus income paid to foreign factors at home country भनेको स्वदेशमा, स्वदेशी कन्ट्रीमा होइन, विदेशी उत्पादनका साधनलाई गरेको पेमेन्ट है त, अर्थात् विदेशी उत्पादनका साधनहरूले स्वदेशमा गरेको कमाई है त। यसरी हामीले के निकाल्छौँ? एनएफआइए। अब यो कन्सेप्टहरू हेर्नुहोस् है, यहाँ फर्मुला बन्दै बन्दै जान्छ अनि तिनै फर्मुलाको आधारमा हामीले न्युमेरिकल गर्ने हो कि है। त्यसैले यो कन्सेप्टहरू क्लियर हुँदै हुँदै गएपछि न्युमेरिकल सजिलो हुन्छ, तपाईँ एकैचोटि न्युमेरिकल भनेर आत्तिनु परेन है त। नेक्स्ट रहेको छ net national product. Net national product अर्थात् खुद राष्ट्रिय उत्पादन। यो भनेको के भन्दाखेरि we use the different kinds of capital goods in the production, so their value decreases है। While producing the goods and services, capital goods can wear and tear and that value can be decreased. So that decreased value is called depreciation. So when we subtract the depreciation from the GNP, then it is called the NNP. GNP बाट depreciation घटाएपछि जे बाँकी रहन्छ त्यसलाई भनिन्छ NNP। कुल राष्ट्रिय उत्पादनमा हरासकटी घटाएपछि खुद राष्ट्रिय उत्पादन प्राप्त हुन्छ। यो हरासकटी भनेको के हो भन्दा वस्तु तथा सेवा उत्पादन गर्दा पुँजीगत वस्तुको मूल्य घट्दै जान्छ, जसलाई हरासकटी भनिन्छ। मेसिन, यन्त्र, उपकरणहरू हामीले निरन्तर प्रयोग गर्दै जाँदाखेरि त्यसको मूल्य, त्यसको भेल्यु त घट्दै गइरहेको हुन्छ नि त। पहिला किन्दा जति हुन्छ त्यति नै हामीले बेच्न पर्यो भने त्यतिमा बेच्न सक्छौँ, सक्दैनौँ नि। इक्जाम्पलको लागि बाइक मैले 3 लाखमा किनेको छु, एक वर्ष चलाइसकेपछि अब बेच्न पर्यो भने 3 लाखमा बिक्री हुन्छ? पक्कै हुन्न। 2.5 लाखमा बिक्री भयो भने कति भेल्यु घट्यो? 50,000। हो, त्यो हरासकट्टी हो कि। मेसिन इन्स्ट्रुमेन्ट्सको सन्दर्भमा पनि यही कुरा लागु। यो हरासकट्टी, यो डिप्रिसिएसनलाई के पनि भनिन्छ त भन्दाखेरि क्यापिटल कन्जम्सन अलाउन्सेस पनि भनिन्छ कि। यसलाई सर्टकटमा CCA भन्ने चलन छ।
ख्याल गर्नु होला है। अब यस्ता फर्मुलाहरू, यस्ता टर्महरू यहाँहरूले सम्झिँदै जानु होला, नोट गर्दै जानु होला, किन भन्दाखेरि न्युमेरिकल गर्दा यो चिजहरू आउँछ। हरासकट्टीलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि पुँजीगत उपभोग भत्ता अथवा पुँजीको उपभोग भत्ता पनि भनेर हामीले भन्न सक्छौँ। अर्को 5 नम्बरको यहाँनिर नेट डोमेस्टिक प्रोडक्ट एनडिपी भन्यो भने के गर्ने है? यो भनेको चाहिँ ठ्याक्कै यस्तै हो कि यो एनडिपी भन्यो भने जिडिपीबाट हाम्रो डिप्रिसिएसन घटाउने हो के, सम्झिनु होला है। यो जुन नेट भन्ने शब्द छ नि, नेट पहिले के गर्नु पर्यो, ग्रसबाट डिप्रिसिएसन घटाउने हो है। यो नेट भन्ने शब्द आयो भने के गर्ने त, यो ग्रसबाट नेट आउने हो। त्यो ग्रसमा हामीले के गर्नु पर्यो भन्दा डिप्रिसिएसन घटाउनु पर्यो। यो सम्झिने ट्रिक बताएको मात्रै मैले है त। त्यस्तै एनएनपी नेट आयो नि त, नेट नेसनल प्रोडक्ट आयो नि त। नेट आइसकेपछि हामीले यो नेटको ठाउँमा जी ग्रस राखेर डिप्रिसिएसन घटाइदिने के पनि हामीले यसरी भन्न सक्छौँ। खुद राष्ट्रिय उत्पादन, नेट डोमेस्टिक प्रोडक्ट भनेको के हो त, खुद ग्रास्त उत्पादन है त, एनडिपी। अब यो खुद भन्ने शब्द आयो भने हामीले के गर्नु पर्यो, हरासकट्टी हामीले घटाउनु पर्यो। केबाट भन्दाखेरि कुलबाट हरासकट्टी घटायो भने हाम्रो के आउँछ, खुद आउँछ। भन्नाको मतलब एनडिपी भन्यो भने अब हाम्रो के हुन्छ त भन्दा जिडिपी माइनस के हो त डिप्रिसिएसन अर्थात् हरासकट्टी, अर्थात् हरासकट्टी। यति कुरा सम्झिनु पर्यो हजुरहरूलाई है। यो खुद आयो भने के हुन्छ त, ग्रस अर्थात् कुल ग्रास्त उत्पादन, कुलबाट चाहिँ हरासकट्टी घटाउने है। खुद भन्यो भने, इङ्ग्लिसमा नेट भन्यो भने ग्रसबाट डिप्रिसिएसन घटाउने। अब के छ त, net national product at factor cost NNP at FC, अर्थात् उत्पादन लागतमा खुद राष्ट्रिय आय एनएनपी एट फ्याक्टर कस्ट। अहिले हामीले अहिले पढेको जुन नेट नेसनल प्रोडक्ट थियो नि, एनएनपी थियो नि अहिलेसम्मको, त्यो मार्केट प्राइस थियो कि मार्केट प्राइसमा भनेको कुनै पनि गुड्स छ नि, यो मार्कर छ नि, यो मार्कर मान्नुस् मार्केटमा मार्केट प्राइस यसको छ मान्नुस् कति भन्दाखेरि 50 के, मैले बजारमा गएर 50 रुपिसमा किने। अब यो 50 रुपिस कसरी भएको एकचोटि जानौँ, त्यसपछि यसको बारेमा क्लियर भइन्छ। मान्नुस् प्रोड्युसरले प्रोडक्सन गर्दाखेरि यसको प्रोडक्सन कस्ट यसको लागेको छ रुपिस मान्नुस् कति भन्दा 40 लागेको छ, उत्पादन लागत 40 लागेको छ। अनि अब के गर्यो सरकारले त कर त लिन्छ, इन्डाइरेक्ट ट्याक्स लिन्छ नि गुड्सहरूमा। सो इन्डाइरेक्ट ट्याक्स सरकारले, हेर्नुहोस् है, इन्डाइरेक्ट ट्याक्स एकदम कोर कन्सेप्ट हो कि क्लियर भइन्छ। मान्नुस् इन्डाइरेक्ट ट्याक्स सरकारले के गर्यो भन्दाखेरि मान्नुस् कति 12 रुपिस लगाइदियो हैन। किन भन्दाखेरि अब सरकारले बनाएको बाटो घाटो सबै कुराहरू प्रयोग गरिसकेपछि कुनै पनि एउटा कम्पनीले त सरकारप्रति पनि केही न केही दायित्व पुरा गर्नुपर्छ नि, त्यही भएर त्यो इन्डाइरेक्ट ट्याक्सेस लगायो। भनेपछि अब यो बजारमा यसको मूल्य कति पर्ने भयो भन्नुहोस् त, यसको मूल्य कति पर्ने भयो 52 रुपियाँ। अनि सरकारले के पनि गरिदियो भने ल ठिक छ, तिमीले राम्रै प्रोडक्सन गरेर रहेछौ हैन, देशको लागि पनि राम्रै भयो, किन भन्दाखेरि तिमीले प्रोडक्सन नगरेको भए त बाहिरबाट आएर इम्पोर्ट हुन्थ्यो गुड्सहरू, देशलाई घाटा हुन्थ्यो। त्यसो भने तिमीलाई ठिक छ हामीले सब्सिडी दिन्छौँ नि त है, सब्सिडी छुट दिन्छौँ कि तिमीलाई हामीले छुट दिन्छौँ कति भन्दाखेरि ल 2 रुपियाँ तिमीलाई छुट दिन्छौँ भनेर यसरी दियो। भनेपछि टोटल मार्केटको अब मार्केट प्राइस कति भयो भन्दाखेरि हेर्नुहोस् त 52 माइनस 50 कति भयो त 50 रुपिस भयो नि त। हो, यसरी मार्केट प्राइस कति बनेको रहेछ, 50 रुपिस बनेको रहेछ बजारमा। कसरी भन्दाखेरि इन्डाइरेक्ट ट्याक्स जोडियो रहेछ त्यसमा, अनि सब्सिडी घटाइयो रहेछ कि हो। यो प्रोडक्सन कस्ट जुन छ नि यो 40 रुपिस, यो 40 रुपिसबाटै हामीले के हुन्छ त भन्दा हेर्नुहोस् त ल्यान्डलाई रेन्ट दिने हो हैन, त्यसपछि गएर लेबरलाई वेजेस दिने हो, हो कि होइन, त्यसपछि गएर हाम्रो इन्ट्रेस्ट दिने हो क्यापिटललाई है, अनि प्रफिट लिने हो कसले, अर्गनाइजेसनले। यो बाँडफाँड 40 रुपियाँ फेरि केमा हुन्छ त, रेन्टमा, वेजेसमा, इन्ट्रेस्टमा, प्रफिटमा। अब हामीले के भनेको थियौँ, नेसनल इन्कम, हेर्नुहोस् है एनआई हामीले पढेको थियौँ नि, नेसनल इन्कम भनेको के अरे भन्दा वेजेस है, सुरुमै पढेको वेजेस, त्यसपछि गएर रेन्ट हैन, त्यसपछि गएर इन्ट्रेस्ट प्लस प्रफिट।
यही हो नि नेसनल इन्कम भनेको त वेजेस, रेन्ट, इन्ट्रेस्ट, प्रफिट थियो नि त। हेर्नुहोस् त, यो 40 रुपियाँ रहेछ कि होइन त? त्यसैले फ्याक्टर कस्ट भनेकै एक्चुअली के हो त? नेसनल इन्कम हो। जस्तो कि यो 40 रुपियाँ कसरी आयो? इन्डाइरेक्ट ट्याक्सेस जोडियो, सब्सिडी घटाइयो गरेर 50 आयो नि त। सो त्यसैले अब यो हाम्रो के गर्नु पर्यो त भन्दाखेरि यो हाम्रो मार्केट प्राइसमा भएको क्यालकुलेसन के हो त? तपाईँको एनएनपी एट मार्केट प्राइस भन्ने हो कि यो मार्केट प्राइसमा क्यालकुलेसन हुँदाखेरि। त्यसैले यो एनएनपी एट मार्केट प्राइसबाट के घटाउन पर्यो भन्दाखेरि यो इन्डाइरेक्ट ट्याक्स सरकारले चार्ज गरेको हो नि त। चार्ज गरेको भनेपछि त यो त प्रोडक्सनसँग सम्बन्धित भएन। त्यसैले यसलाई हामीले के गर्छौँ त भन्दाखेरि यो घटाउँछौँ, यो इन्डाइरेक्ट ट्याक्सेस। अनि त्यसपछि हामीले के गर्छौँ त भन्दा यो सब्सिडी त दिएको हो नि, छुट दिएको हो नि, त्यसैले यसलाई हामीले के गर्छौँ? इन्डाइरेक्ट ट्याक्सेसबाट सब्सिडी घटाइसकेपछि के हुन्छ त? नेट इन्डाइरेक्ट ट्याक्स भयो कि। यसलाई हामीले के भन्छौँ फेरि हेर्नुहोस् है, यो एनएनपी एट मार्केट प्राइस भयो माइनस यतिलाई हामीले के भन्छौँ भन्दा नेट इन्डाइरेक्ट ट्याक्सेस है त। यसरी बुझ्नु पर्यो हामीले एनएनपी एट फ्याक्टर कस्ट। त्यसैले हामीले नेसनल इन्कम भन्छौँ। किन भन्छौँ भन्दाखेरि नेसनल इन्कम हाम्रो रेन्ट, वेजेस, इन्ट्रेस्ट र प्रफिट नै हो। यो भनेको के हो त? फ्याक्टर कस्ट नै हो। र फ्याक्टर कस्ट कसरी आउँदो रहेछ त भन्दा नेट इन्डाइरेक्ट ट्याक्सेस घटाएर। किन भन्दाखेरि गभर्मेन्टले इन्डाइरेक्ट ट्याक्स जोड्छ अनि सब्सिडीहरू घटाउँछ। I mean that indirect ट्याक्सेसहरू लिन्छ अनि सब्सिडी उसले दिन्छ, त्यही भएर यस्तो आएको है त। यसरी बुझ्नु पर्यो कोर कन्सेप्ट। यो हाम्रो के हुने भयो त अब भन्दाखेरि एनएनपी एट फ्याक्टर कस्ट अथवा नेसनल इन्कम है। यो टर्मिनोलोजीहरू छन्, यसलाई त इङ्ग्लिसमै लेख्नु पर्यो किनकि इक्जाममा नि क्वेसनमा इङ्ग्लिसमा सोध्छ नि त होइन। अब यहाँ के हुन्छ त हाम्रो एनएनपी एट मार्केट प्राइसबाट के घटाउनु पर्यो हेर्नुहोस् त, नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको खुद के त अप्रत्यक्ष कर, अप्रत्यक्ष कर। अब यो खुद अप्रत्यक्ष करको फर्मुला हामीले माथि यहाँ छ नि, यति हो नि, यो जान्नुपर्छ है। अहिले न्युमेरिकलमा सबै आउँछ हेर्नुहोस्, खुद अप्रत्यक्ष कर माइनस के हो त छुट, अर्थात् इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी, अर्थात् अप्रत्यक्ष कर माइनस छुट। यही भनेको के हो त खुद अप्रत्यक्ष कर, अर्थात् के त नेट इन्डाइरेक्ट ट्याक्सेस। यो घटाएपछि एनएनपी एट फ्याक्टर कस्ट आउँछ। अब हाम्रो पर्सनल इन्कम पिआई अथवा व्यक्तिगत आय पिआई, यो तपाईँको म्याक्रो इकोनोमिक भेरिएबल हो कि। कतिपयलाई लाग्छ यो पर्सनल इन्कम भनेको त व्यक्तिको आम्दानी हो, तर होइन, यो समग्र देशमा भएका व्यक्तिहरूको आम्दानी हो कि। नेसनल इन्कमबाट हामीले व्यक्तिगत आम्दानी निकाल्ने हो, पर्सनल इन्कम निकाल्ने हो। र नेसनल इन्कममा सबै इन्कमहरू आउनन् कि जुन व्यक्तिको खल्तीमा जान्छ, र कतिपय इन्कमहरू यस्तो इन्क्लुड हुन्छ नेसनल इन्कममा जुन व्यक्तिको खल्तीमा जान्न, अकाउन्टमा जान्न कि है, त्यस्तोलाई हामीले घटाउँछौँ। जुन व्यक्तिको खल्तीमा जान्छ त्यसलाई हामीले जोड्छौँ, जुन जान्न त्यसलाई हामीले घटाउँछौँ। व्यक्तिहरूको खल्तीमा, व्यक्तिहरूको अकाउन्टमा जाने पैसा नै के हो त एक्चुअली पर्सनल इन्कम हो। त्यो कसको फेरि व्यक्तिको होइन कि समग्र व्यक्ति कि सबैको, देशमा भएका सबै मानिसहरूको। So the total income received by all individual, सबै इन्डिभिजुअलहरूले है, and households of a country, घर परिवारहरूले, from all possible sources before payment of direct taxes, प्रत्यक्ष कर तिर्नभन्दा अगाडि जति पनि सोर्सेसबाट income they get, that is included in the what personal income during a year is called personal income. So हेर्नुहोस् त यहाँ पिआई भनेको के रहेछ त नेसनल इन्कमबाट अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट घटाउने। यो भनेको हो जस्तो प्रफिट तपाईँको कुनै कम्पनीले 10 लाख गरेको छ भने अब मान्नुहोस् 5 लाख हामीले त्यही कम्पनीमा राख्ने, नबाँड्ने, कम्पनीलाई ठुलो बनाउने भन्यौँ भने त यो 5 लाख के हो? अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट हो नि, यो त बाँडिएन सेयर होल्डरको लागि, उनीहरूको खल्तीमा आएन, सो घटाउने। कर्पोरेट इन्कम ट्याक्स सरकारलाई कर पनि तिर्न पर्यो नि त, कम्पनीले तिर्न परेन। मान्नुहोस् 2 लाख तिर्नु पर्यो भने यो 2 लाख के भयो? कर्पोरेट इन्कम ट्याक्स, यो सरकारको खातामा भयो, व्यक्तिको खातामा गएन, व्यक्तिको खल्तीमा गएन, गएन भनेपछि घटाउने। अनि सोसल सेक्युरिटी कन्ट्रिब्युसन मान्नुहोस् 1 लाख रुपियाँ जम्मा गरिएको छ कहाँ? सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा होइन, नागरिक लगानी कोषमा अथवा कर्मचारी सञ्चय कोषमा है, भनेपछि के त यो पनि व्यक्तिको खल्तीमा गयो, गएन भनेपछि यसलाई पनि हामीले घटाउने। हेर्नुहोस् त घटाउने। अनि यो हेर्नु त कति भयो त?
10 माइनस कति 8 भनेको 2 हो। यो प्रफिट जुन छ नि यो 2 मात्रै लाख मात्रै बाँडिने भयो कि व्यक्तिहरूको खातामा जाने भयो। अब ट्रान्सफर पेमेन्ट भनेको फेरि सरकारले कहिलेकाहीँ के गर्छ, सरकारको आफ्नो दायित्व सम्झेर सरकारले पेन्सन दिन्छ पेन्सनरहरूलाई है, अनि ओल्ड एज अलाउन्सेस दिन्छ बुढाबुढीहरूलाई, विडो अलाउन्सेस दिन्छ, अनइम्प्लोइमेन्ट अलाउन्सेस पनि दिन सक्छ कतिपय डेभलप कन्ट्रीहरूमा। सो त्यो फेरि के हो त, नेसनल इन्कममा त आउन्न, प्रोडक्सन गरे बापतको पैसा होइन, त्यही भएर नेसनल इन्कममा आएन, तर पर्सनल इन्कममा त आयो नि, व्यक्तिको खल्तीमा त आयो नि, अकाउन्टमा त आयो नि। आयो भनेपछि we have to add. व्यक्तिगत आय भनेको के रहेछ त, राष्ट्रिय आयबाट अवितरित संस्थागत नाफा घटाउने, जुन वितरण गरिएको छैन संस्थामा फेरि राखिएको छ, अघि हामीले 5 लाख भनियो। संस्थागत आयकर सरकारलाई तिर्नुपर्ने नाफा कर आयकर फेरि घटाउने, किनकि त्यो सरकारको खातामा जान्छ, व्यक्तिको खातामा जान्न। सामाजिक सुरक्षा योगदान पनि यो भविष्यको लागि भनेर राखिएको हुन्छ, त्यो व्यक्तिको खातामा प्रेजेन्टमा जान्न। अनि हस्तान्तरण भुक्तानी, वृद्ध भत्ता, विधवा भत्ता, पेन्सन, यी सबै चाहिँ व्यक्तिको खल्तीमा जान्छ, तर प्रोडक्सन बाबतको पैसा होइन। त्यही भएर यसलाई हामीले फेरि जोड्ने, खल्तीमा जान्छ भनेपछि जोड्ने। हेर्नु त, कुनै देशका व्यक्तिहरू र घर परिवारहरू प्रत्यक्ष कर तिर्नुभन्दा अगाडि सबै स्रोतहरूबाट, जस्तो सुकै स्रोतहरूबाट प्राप्त गरेको कुल मौद्रिक आयलाई देशको व्यक्तिगत आय भन्छ, देशको। त्यही भएर यो के हो त, एउटा म्याक्रो इकोनोमिक भेरिएबल हो। अब डिस्पोजेबल पर्सनल इन्कम, यो भनेको खर्चयोग्य व्यक्तिगत आय, यसको नामबाटै क्लियर छ कि खर्चयोग्य भनेको डिस्पोजेबल। अब पिपुलले इन्कम गर्छ नि, त्यो इन्कम सबै उसले खर्च गर्न पाउँछ? पाउँदैन नि। मान्नुहोस् मेरो इन्कम छ है, सर्टेन अमाउन्ट मेरो इन्कम छ भने त्यो पुरै इन्कम मैले खर्च गर्न पाउँछु? पाउँदिनँ। किन भन्दाखेरि I have some responsibility towards the government, government प्रति मेरो जिम्मेवारी छ र गभर्मेन्टले मलाई चार्ज लगाउँछ कि, ट्याक्स लगाउँछ कि है, डाइरेक्ट ट्याक्स हो। त्यो डाइरेक्ट ट्याक्स मैले तिर्नु पर्यो नि त। जस्तो मेरो 2 लाख रुपियाँ आम्दानी छ भने गभर्मेन्टले 20,000 रुपियाँ मबाट ट्याक्स लिइरहेछ भने मेरो अब इन्कम कति भयो त, खर्च योग्य आयो, मेरो डिस्पोजेबल इन्कम कति भयो त, 1,80,000 भयो नि त। डिस्पोजेबल पर्सनल इन्कम भनेको पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्सेस घटाएपछि जे बाँकी रहन्छ that is disposable personal income. त्यसलाई मैले अब खर्च गर्न पाएँ कि आफ्नो तरिकाले। So the total income received by all individuals and households of a country from all possible sources after payment of direct taxes is called disposable personal income. कुनै पनि देशका नागरिकहरूले व्यक्तिगत आयका रूपमा प्राप्त गरेको आम्दानीबाट सरकारलाई प्रत्यक्ष कर तिरिसकेपछि, अप्रत्यक्ष होइन, इन्डाइरेक्ट होइन, डाइरेक्ट है, इन्डाइरेक्ट त पहिला आइसक्यो होइन, सो नेसनल इन्कम अकाउन्टिङ गर्दा आइसक्यो नि त होइन। सो प्रत्यक्ष कर तिरिसकेपछि बाँकी रहेको व्यक्तिगत आयलाई हामीले के भन्छौँ त, खर्चयोग्य व्यक्तिगत आय भन्छौँ। खर्चयोग्य व्यक्तिगत आय भनेको कुल व्यक्तिगत आयबाट प्रत्यक्ष कर तिरिसकेपछि बाँकी रहेको पैसा। अब त्यो खर्चयोग्य भयो, डिस्पोजेबल इन्कम भयो भनेपछि मैले आफूले चाहे अनुसार खर्च गर्छु नि त, भनेपछि कसरी खर्च गर्छु होला हेर्नुहोस् त। यो डिस्पोजेबल पर्सनल इन्कम भनेको हाम्रो दुईटा चिजमा खर्च हुन्छ है, एउटा कन्जम्सन है, अनि अर्को चाहिँ के त भन्दा सेभिङ। कहिलेकाहीँ इक्जाममा न्युमेरिकल तपाईँको सेभिङ निकाल भनिदिन्छ कि, यति फर्मुला नआएर हामीले छोड्नु पर्ने हुन्छ, त्यसैले यो याद गर्नु पर्यो है त। Disposable personal income equals to consumption plus saving, यसलाई हामीले यसरी YD equals to C plus S पनि भन्छौँ। यो YD भनेको डिस्पोजेबल पर्सनल इन्कम, कन्जम्सन भनेको यो C भइहाल्यो, सेभिङ भनेको S भइहाल्यो है त। यसरी पनि हामीले लेख्न सक्छौँ। त्यसैले यहाँ अब खर्चयोग्य व्यक्तिगत आय भनेको के के हुने भयो त भन्दा उपभोग र उपभोग खर्च प्लस बचत हुने भयो कि है त। सो YD भनेको के हुने भयो त, C plus S. YD भनेको खर्चयोग्य व्यक्तिगत आय, C भनेको उपभोग खर्च, S भनेको बचत हुने भयो। यसरी यो फर्मुलाहरू पनि यहाँहरूले सम्झिनु पर्यो, इक्जाममा यसको पनि क्वेसन सोध्न सक्छ त्यसैमा है। अर्को छ पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय। Average income of the people of a country in a particular year is called per capita income. This is the average one. अब हामीले नेसनल इन्कम निकाल्छौँ, नेसनल इन्कम निकालिसकेपछि टोटल पपुलेसनले डिभाइड गर्यो भने त एभरेजमा आयो। सो एउटा व्यक्तिको अन एन एभरेज इन्कम कति छ त भनेर यसले सो गर्छ कि भन्दा त्यहाँका देशका जनताहरू कतिको धनी छन्, उनीहरूको इन्कम लेभल कस्तो छ भनेर यसले सो गर्छ। यद्यपि gap between rich and poor यसले सो गर्दैन, तर अन एन एभरेज व्यक्तिहरूको इन्कम यति छ भनेर चाहिँ यसले सो गर्छ। Formula is PCI equals to national income N year upon population N year. यो भनेको चाहिँ जस्तो हामीले PCI निकाल्दैछौँ कहिलेको भन्दा 2025 को निकाल्दैछौँ भने अब यो हाम्रो नेसनल इन्कम पनि कहिलेको आउनु पर्यो? 2025 कै आउनु पर्यो भन्न खोजेको के। अनि यो पपुलेसन पनि के हुन्छ त है, टोटल पपुलेसन पनि कहिलेको आउँछ? 2025 कै आउनु पर्यो। सो जुन वर्षको हामीले PCI निकाल्दैछौँ नेसनल इन्कम पनि त्यही वर्षको हुनु पर्यो, टोटल पपुलेसन पनि त्यही वर्षको हुनु पर्यो। त्यसैले कुनै देशका जनताको प्रति व्यक्ति आय भनेको कुनै एक वर्षको उनीहरूको औसत भनेको जनताको औसत हैन। औसत आय भन्ने बित्तिकै त जनताको जनसङ्ख्याले भाग गर्नु पर्यो नि त राष्ट्रिय आयलाई। सो प्रति व्यक्ति आय भनेको राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गरेपछि एकजनाको भागमा कति पर्यो त्यही के हो त प्रति व्यक्ति आय हो। यो फेरि यन वर्ष भन्यो, भन्नाको मतलब जुन वर्षको प्रति व्यक्ति आय मेजर गरिन्छ त्यही वर्षको राष्ट्रिय आय, त्यही वर्षको कुल जनसङ्ख्या हामीले लिन पर्यो। जसरी यहाँ लिएछ नि PCI 25 को लियो भने यो पनि 25 25। यो जस्तो प्रति व्यक्ति आय हामीले मान्नुहोस्, प्रति व्यक्ति आय हामीले कहिलेको 2081-82 को हामीले मेजर गर्दैछौँ भने यो हाम्रो राष्ट्रिय आय पनि हाम्रो कति हुनु पर्यो भन्दाखेरि 2081-82 को हुनु पर्यो कि। अनि कुल जनसङ्ख्या फेरि के हुनु पर्यो? कुल जनसङ्ख्या हाम्रो के हुनु पर्यो? 2081-82 भनेको असार मसान्तमा, 82 को असार मसान्तमा कति जनसङ्ख्या छ त्यसले डिभाइड गर्नु पर्यो। अब फर्मुलाहरू क्रिएट गर्दाखेरि यो GDP equals to P1 into Q1 P2 into Q2 गरेर PN into QN भनेको प्राइस र क्वान्टिटीले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त मार्केट भेल्यु आउँछ हैन, मनी भेल्यु आउँछ। त्यसैलाई सम गरिसकेपछि GDP आउँछ भनेर हामीले पढ्यौँ। Sum of the money value of all the finally good produce goods and services भनेर पढेको थियौँ नि त। अब हाम्रो GDP पछि हामीले के निकाल्छौँ? GNP। हेर्नुहोस् त, यो GNP निकाल्नको लागि हामीले के गर्यौँ? यो GDP बाट के जोड्यौँ भन्नुहोस् त? NFIA जोड्यौँ नि हैन, Net factor income from abroad, विदेशबाट प्राप्त शुद्ध आय हामीले जोडिसकेपछि GDP मा GNP आयो। अब एउटा कुरा यहाँहरूले के ख्याल गर्नु भने यो GDP GNP जति पनि छ यो मार्केट प्राइस हो है, केही लेखेको छैन यसको मतलब मार्केट प्राइस, तर फ्याक्टर कस्टमा फेरि लेखेको हुन्छ कि। फ्याक्टर कस्ट भनेको त खालि हाम्रो दुईटा कुरा भने नि हामीले, एउटा इन्डाइरेक्ट ट्याक्सेस, अर्को सब्सिडी हैन, दुईटाबाट हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सेस आउँछ। सो नेट इन्डाइरेक्ट ट्याक्सेस घटायो भने त त्यो मार्केट कस्टबाट चाहिँ मार्केट प्राइसबाट फ्याक्टर कस्ट आइहाल्छ हैन। जहिले पनि जे पनि तपाईँको चाहिँ यदि मार्केट प्राइसबाट यदि फ्याक्टर कस्ट निकाल्न छ भने हामीले के चाहियो हामीलाई भन्दाखेरि नेट इन्डाइरेक्ट ट्याक्सेस चाहियो। हो, यो नेट इन्डाइरेक्ट ट्याक्सेस हामीले घटायौँ भने मार्केट प्राइसबाट फ्याक्टर कस्ट आइहाल्छ कि जेको पनि। यदि GDP हेर्नुहोस् है, यदि तपाईँको GDP factor cost निकाल्न पर्यो भने GDP market प्राइसबाट के गर्ने, यही घटाइदिने कि नेट इन्डाइरेक्ट ट्याक्सेस घटाइदिने कि है, बुझ्नुभयो नि। त्यस्तै तपाईँ GNP factor cost निकाल्न छ भने के गर्ने, GNP market प्राइसबाट के गर्ने, यही घटाइदिने, नेट इन्डाइरेक्ट ट्याक्सेस। हेर्नुहोस् त, यो मार्केट प्राइसलाई फ्याक्टर कस्ट बनाउने काम केले गर्दो रहेछ, नेट इन्डाइरेक्ट ट्याक्सेस घटाएपछि गर्दो रहेछ। यो तपाईँलाई ट्रिक है त, सम्झिराख्नु होला। अब हामीलाई के चाहियो, NNP चाहियो। NNP हाम्रो के हुन्छ, GNP बाट के जोडे घटायो भने हुन्छ भन्नुहोस् त, सम्झिनु भएको छ? यो ग्रसलाई नेट बनाउन के गर्नुपर्छ भनेको थिएँ मैले, डिप्रिसिएसन घटाउने के है, CCA capital consumption allowances पनि भन्छ। हरासकटी घटाएपछि के आयो त, नेट आयो, अर्थात् खुद आयो है त। अब NNP आयो, यो NNP त मार्केट प्राइस हो, केही लेखेको छैन भन्नको मतलब। अब हामीलाई फ्याक्टर कस्टमा निकाल्न छ, सो NNP at factor कस्टमा निकाल्दाखेरि के हुन्छ, NNP at market प्राइसबाट के घटाउने भने मैले अघि हेर्नुहोस् त, नेट इन्डाइरेक्ट ट्याक्सेस। सो के गर्ने, नेट इन्डाइरेक्ट ट्याक्सेस घटाउने है त। यो भयो, यो भनेको के हो त हाम्रो, हेर्नुहोस् त, नेसनल इन्कम भनेकै NNP at factor cost हो नि त। फ्याक्टर कस्ट भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनलाई दिने रेमुनरेसन, त्यो भनेको वेजेस, रेन्ट, इन्ट्रेस्ट, प्रफिट, त्यसैको जोड भनेको नेसनल इन्कम होइन त। यसरी आयो। अब हामीले के निकाल्छौँ, पर्सनल इन्कम। हेर्नु त, पर्सनल इन्कम निकाल्छौँ। अब पर्सनल इन्कम निकाल्दा के गर्ने त हैन, अब नेसनल इन्कमबाट हामीले कर्पोरेट के त इन्कम ट्याक्स घटाउने है। त्यसपछि के घटाउने अझै भन्दा डिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट हैन। अघि मैले कुरा गरेको थिएँ नि, जे जे खल्तीमा आयो त्यो जोड्ने, जे जे आएन घटाउने भनेको थिएँ नि। यो कर्पोरेट इन्कम ट्याक्स आएन घटाउने, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट पनि आएन, डिस्ट्रिब्युटेड भएन भनेपछि त घटाउने। सोसल सेक्युरिटी कन्ट्रिब्युसन यो पनि घटाउने। जोड्ने चाहिँ के त भन्दाखेरि ट्रान्सफर पेमेन्ट जोड्ने। यसरी हाम्रो के आयो त पर्सनल इन्कम आयो। अब पर्सनल इन्कम आइसकेपछि हामीलाई के चाहियो त ल भन्नुहोस् त। पर्सनल इन्कम आयो, अझै एउटा पढेको नि हामीले के अरे ल भन्नुहोस् त, डिस्पोजेबल पर्सनल इन्कम त चाहियो नि, खर्चयोग्य आयो भनेपछि डिस्पोजेबल पर्सनल इन्कम यो भनेको के हुने भयो त भन्दा हेर्नु त पर्सनल इन्कम माइनस के त हो डाइरेक्ट ट्याक्सेस हैन, प्रत्यक्ष कर, व्यक्तिगत आम्दानीबाट प्रत्यक्ष कर घटाइसकेपछि के आउँछ त भन्दा खर्चयोग्य व्यक्तिगत आय आयो के है त। अब यसलाई हामीले खर्च गर्ने हो भनेपछि यसलाई त हामीले सर्टकटमा डिस्पोजेबल पर्सनल इन्कम भन्थ्यौँ, डिपिआई हो। यो डिपिआई केमा प्रयोग हुन्छ भन्दाखेरि कन्जम्सन प्लस सेभिङमा प्रयोग हुन्छ, यो पनि याद गर्नु पर्यो। पिसिआई भनेको पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय। यो भनेको के हो त भन्दा नेसनल इन्कम अपन के टोटल पपुलेसन। ल राष्ट्रिय आय डिभाइड बाई के त कुल जनसङ्ख्या। यसरी हामीले के निकाल्छौँ प्रति व्यक्ति आय पिसी। यहाँ अलिकति जान्न पर्ने कुराहरू भनेको यो नेट इन्डाइरेक्ट ट्याक्सेसको बारेमा जान्न पर्यो। यसको पनि फर्मुला छ, के हो त भन्दाखेरि नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको के अरे भन्नुहोस् त, इन्डाइरेक्ट ट्याक्सेस अप्रत्यक्ष कर माइनस के हो त सब्सिडिज, छुट हैन। ल यसरी चाहिँ हामीले सम्झिन पर्यो यति फर्मुलाहरू। र यो कन्सेप्टहरू क्लियर भयो, फर्मुलाहरू हामीले जान्यौँ भने अब तपाईलाई प्रोडक्सन मेथडबाट नेसनल इन्कम अकाउन्टिङ गर भनेर न्युमेरिकल आयो भने यी कुराहरूबाट यी फर्मुलाहरूको प्रयोग गरेर हामीले न्युमेरिकल गर्न सक्छौँ है। र न्युमेरिकलको बारेमा र फेरि methods of national income accounting फेरि मैले अर्को भिडियोमा लिएर आउँछु नै। सो अहिलेलाई तपाईँले यो कन्सेप्टहरू राम्रोसँग क्लियर हुनुहोस् है। कन्सेप्ट क्लियर नभएसम्म न्युमेरिकल राम्रोसँग गर्न सकिन्न। राम्रोसँग तयारी गर्नुहोला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र तपाईँ जस्तै इक्जामको तयारी गरिरहनुभएका तपाईँका साथीहरूको लागि पनि यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। यहाँहरूलाई धन्यवाद।